Back to my new video. र आज चाहिँ हामी हजुरहरूको लागि कसरी भर्मी कम्पोस्ट निकालेर त्यसलाई चाहिँ प्युरिफाई गर्ने भनेर त्यसको बारेमा जानकारी दिँदैछु। साथीहरू, तपाईँहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। र यहीँनिर हजुरहरूलाई देखाइरहेको छु हाम्रो यो भर्मी कम्पोस्ट पिट, हेर्न सक्नुहुन्छ। यो सबै यसमा चाहिँ पुरै गँड्यौला मदर बेड भनेर राखिएको छ। यी यतापट्टि पनि छ र यो साइडमा पनि छ, उतापट्टि अलिकति बढाएका छौँ। र त्यो मात्र नभएर अरू धेरै ठाउँहरूमा पनि हामीले यो सुरु गरेका छौँ। र यसमा चाहिँ हामीले गँड्यौला पालेका छौँ, मतलब यसमा मल बनाउन भन्दा पनि गँड्यौलाको ब्रिडहरू हुन्छ नि, त्यो ब्रिडहरू चाहिँ पालेका छौँ। र उनीहरूको लागि चाहिँ मनपर्ने एकदमै फ्रेस गोबर चाहिँ हामीले प्रोभाइड गरिरहेको छौँ उनीहरूलाई खानको लागि। हेर्न सक्नुहुन्छ यी आइसेनिया फेरिडा। र यो देखाउँदै गर्दाखेरि मैले अब हजुरहरूलाई यतापट्टि साइडमा चाहिँ यो थुपारेको छु। यो यिनीहरूले खाएर राखेको जुन मल छ, यो मल यहाँनिर थुपारेको छु, यी हेर्नुहोस्। र यो टेक्निक तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला। यसबाट चाहिँ मैले यो मल बाटामा चाहिँ यो यिनीहरूले लगभग खाएर कलेक्ट गरेको मल मैले बाटामा चाहिँ यसरी उठाइसकेँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदमै हल्का हुन्छ साथीहरू, यो तयार भएको मल। यो मल जोगाड गरिसकेको छु। यो चाहिँ जोगाड हो यतापट्टि। यसमा चाहिँ हामीले जाली राखेका छौँ। जाली राखेर यसमा अब चाल्दैछौँ। हेर्नुहोस् यहाँनिर यो मैले हजुरहरूलाई देखाउँदैछु। मल हामीले खनायौँ, खनाइसकेपछि यसरी चाल्दैछौँ। र यो चाल्दाखेरि हेर्नु है, म भन्छु धेरै धेरै नराख्नु, थोरै थोरै एमाउन्टमा यसरी यसरी हल्लाउने। तलपट्टि यो रेडी भएको मल, एक नम्बर क्वालिटीको यो चियापत्ती जस्तो हुन्छ साथीहरू। यो चाहिँ यसरी चाहिँ चाल्छौँ। यो मल तलपट्टि निस्किन्छ, अलिअलि गँड्यौलाहरू यसमा जान्छ, तर बाँकी गँड्यौलाहरू चाहिँ यहीँ रहन्छ। अहिले मैले हजुरहरूलाई देखाउँछु चालेर भएपछि। यहाँनिर एकदमै सिम्पल छ। त गाउँघरमा आजकल के चाहिँ कस्तो भइसक्यो भने साथीहरू, जस्तो मानिलिउँ यो नाम जोड्न गएमा संयोग हुनेछ, रामले प्लास्टिक दोकान खोल्यो भने एक दुई दिन उसको चल्छ, अनि त्यही देखेर फेरि अर्का नाम गरेका व्यक्तिले फेरि त्यही प्लास्टिक दोकान खोल्छन्, अनि त्यसपछि त्यहाँ कम्पिटिसन सुरु हुन्छ। न राम टिक्छ न रामका कम्पिटिटर टिक्छन्। यो गँड्यौला मल पनि अहिले त्यस्तै भएको छ कि त युरिया निर्यात रोक्न सक्नु पर्यो, होइन भने तपाईँहरूले नौलो प्रविधि ल्याउनुहोस्। भन्न खोजेको बुझ्नुभयो होला। एकजनाले कुखुरा फारम खोल्यो भने अर्कोले नि कुखुरा फारम होइन कि त्यो कुखुराको प्रवर्धन कसरी गर्ने भनेर अरू विभिन्न उपायहरू ल्याउनुहोस्। र यहाँ देखाउँदैछु मैले हजुरहरूलाई यो चालेको गोबरमा गँड्यौला कसरी माथि रहन्छ भनेर। लगभग लगभग यो भइसक्यो साथीहरू। अब हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् है, यो गँड्यौला जति यहाँ पुरै बाँकी रहन्छ है। यो बाँकी रहेको गँड्यौला फेरि हामीले त्यहीँ लगेर छोडिदिन्छौँ। अहिले मैले हजुरहरूलाई देखाउँछु फेरि पुनः, हेर्नुहोला। र बाँकी रहेको जुन गोबर थियो साथीहरू, यसमा पुरै गँड्यौलै गँड्यौला देख्न सक्नुहुन्छ हजुरहरूले। यो गँड्यौला फेरि पुनः यसलाई त्यही बेडमा हामीले चाहिँ यसरी छोड्ने गर्छौँ, हेर्न सक्नुहुन्छ। र यसरी हजुरहरूले चाहिँ यो तयार भएको भर्मी कम्पोस्ट प्रशोधन गर्न सक्नुहुन्छ है त।